त्यसकारणले अब एउटा जो खालीपन आउँछ, अब त्यो खालीपनमा फेरि त्यही विदेशीले हैन अर्को चाहिँ नक्कली दलालको कित्तालाई सत्तामा स्थापित गर्न अब नपाओस्। किन हामीले यो 7 सालदेखि साह्रै दुःख पायौँ हैन। कसैले काङ्ग्रेस राम्रो देश बनाउँछ भने हैन, त्यसले भएर एमाले भने, त्यसले भएन माओवादी भने, त्यसले भएन राप्रपा भने, तर यिनी सबै दुष्ट तिनकै मान्छे थिए, एउटै केन्द्रका मान्छे थिए।
तपाईलाई त मालिक रिसाउनु होला भन्ने चिन्ता छ। एमसीसीका मालिकहरू आउँदै हुनुहुन्छ, दिल्लीमा बस्ने मालिकहरूसँग 12 बुँदे समझदारी गरेको त्यहाँ प्रणाम गरेर आउँदै हुनुहुन्छ। अस्ति नरेन्द्र मोदीजीको पार्टीको विदेश सचिव आउनु भएको थियो, धर्मनिरपेक्ष भएर रक्षाबन्धन बाँध्दै हुनुहुन्छ, प्रधानमन्त्रीहरू त्योसँग लाइन लागेर हिँड्दै हुनुहुन्छ।
लोभ गरेर त्यो कुकार्य गरेका थिए, त्यो गलत। तर अहिले त उनीहरू विपक्षमा छन् हैन। यस्तो स्थितिमा उनलाई त्यो पास गर्ने कुनै दायित्व पनि छैन उनीमाथि र उनले प्रत्यक्ष फाइदा पनि पाउँदैनन्। यस्तो बेलामा पनि केपी ओलीले मलाई त केही शेरबहादुर देउवाले उनलाई आफ्नो चिहानसँगै आफ्नो कुकार्यमा उनलाई पनि जोड्नको निम्ति कोसिस गरे होलान्। ज्ञानेन्द्र बहादुर कार्कीलाई केपी ओलीको घरमा पठाएर उनले गरे होलान्, स्वाभाविक छ उनले गर्छन् नै। तर केपी ओलीले त्यस्तो मूर्खतापूर्ण निर्णय गर्लान् भन्ने मलाई लाग्दैन।
प्रचण्डले आफ्नो शक्ति थियो भने मरे कुनै हालतमा पनि आफू चितामा बस्दा पनि राजनीति छोड्ने व्यक्ति होइन है, आफैलाई चितामा पुर्याउने मिनटसम्म पनि राजनीति गर्न छोड्ने व्यक्ति होइन। तर अब राजनीतिबाट पूर्ण रूपले हारेपछि, नागरिकहरूबाट हारेपछि कहीँ जाँदा भएन नि त। माइतीघर मण्डलामा गएर नाटक देखाए, दुनियाँको छिछि र दूर दूर भयो होइन, कोही जनताले हेरेनन् भनेर हामी यहाँ छौँ हामी यहाँ छौँ भनेर देखिन खोज्दा कसैले हेर्दैन फर्केर है, त्यो देखिन गएका थिए नि त। हामी यहाँ छौँ भनेको त हामीलाई कसैले हेरेनौ, हामी जीवितै छौँ है भनेर देखाएको थियो नि। अब अन्तिममा गएर हार खाएपछि श्रीमतीलाई बिरामी भएको बढी म उ गरिदेऊ त, नाटक खेलिदेऊ त, अब मैले सकिनँ भनेर गरेको,
भनेपछि प्रधानमन्त्री केपी ओलीले प्रचण्ड खेमालाई बाटोमा पुऱ्याएकै हो।
बाटोमा पुर्याएको। तर केपी ओली पनि बाटैमा पुग्छन् हेर्नु, त्यो दुवै शक्ति उस्तै छन् अहिलेका लागि, कुनैले कुनैलाई पनि छाड्दैन।
ल भनिदिनुहोस्, प्रधानमन्त्री ओलीको पनि राजनीतिक भविष्य के देख्नु भएको छ यहाँ?
कसको?
प्रधानमन्त्री ओली।
प्रधानमन्त्री ओलीको? प्रधानमन्त्री ओलीको राजनीति भविष्य चाहिँ एउटा कुरो त अब के हो भने राजनीति भनेको जनताको हातमा भन्छन्, जनतालाई त्यही देखिहाल्नु भयो। 9 अर्ब ऋण ल्याएर पार्टी कार्यकर्ता भेला गर्दाखेरि खच्चा खच हलमा टाइट हुने गरी जनता भरिएका देखिहाल्नु भएकै छ होइन।
अहङ्कार र दम्भ भएको हुनाले गाह्रो भएको हो। उहाँले अहङ्कार र दम्भ त्याग गरेर आत्मालोचना गर्नुभयो भने सम्भावना छ।
यहाँका लेन्दुपहरूलाई प्रयोग गर्ने र देशलाई फिजीकरण गर्ने कुरामा भारतको निरन्तरता त छँदैछ। यसैले गर्दाखेरि 6-6वटा यो देशका प्रधान सेनापतिहरू एकैचोटि भारत भ्रमणमा जान्छन् र त्यो कुरा नेपाली जनतालाई सुसूचित गर्दैनन् भने नेपाली जनताले जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको बारेमा प्रश्न त उठ्छ।
त्यसले राजनीतिक रूपमा कुनै प्रभाव पार्न सक्छ भोलिको दिनमा?
त्यो राजनीतिक रूपमा प्रभाव नपार्ने हो भने जतिखेर मुकुन्द नरवणे कोरोना महामारीको बेलामा यहाँ आउनुभयो र अब अरू लामो कुरा नगरौँ, फेरि उहाँ फर्केर जाने बेलामा भन्नुभएको थियो मुलुकको कूटनीतिक सम्बन्ध सैन्य स्तरबाट पनि व्यवस्थापन गर्न सकिन्छ भनेर जानुभएको छ उहाँ इन रेकर्ड। अब अहिले 6-6वटा प्रधान सेनापति, भूतपूर्व प्रधान सेनापति भारत एकैचोटि जान्छन्, एउटै निमन्त्रणामा जान्छन् भने नभएदेखि कूटनीतिक आचार संहिता यिनीहरूले बनाएको धेरैचोटि भनेको छु मैले, भने तिनीहरूले नेपाली जनतालाई सुसूचित गर्नु पर्यो कि परेन? अहिले यो एमसीसी लगायतका, बीआरआई लगायतका यत्रा प्रश्नहरू उठ्या छन् र प्रबुद्ध समूह इपिजीले दिएको प्रतिवेदन भारतले अहिलेसम्म स्वीकार गरेका छैन, हेरेका छैन, लागू गरेका छैन। यिनीहरू पटक पटक त्यहीँ गएर प्रणाम गरेर किन फर्किन्छन् भन्ने कुरा नेपाली जनतालाई भन्ने कि नभन्ने?
अब नेपाल जसरी दुई शक्तिशाली राष्ट्रहरूको बिचमा अवस्थित छ, भौगोलिक रूपले हेर्दाखेरि नेपाल निकै नै संवेदनशील ठाउँमा भएको तथ्यलाई पनि हेरिन्छ। अब यो परिस्थितिमा नेपालले कुनै न कुनै रूपमा सैन्य गठबन्धनमा सहभागी हुनुपर्छ अथवा कुनै पनि ब्याक सपोर्टको लागि सैन्य गठबन्धन गर्नुपर्छ भन्ने खालका आवाज उठ्न थालेका छन् सर, यसलाई कसरी हेर्नुहुन्छ? कुनै असंलग्न परराष्ट्रबाट हटेर हामी कुनै देशसँग संलग्न हुन सकिन्छ कि सकिँदैन? त्यो ठिक हो कि होइन?
हिजो हामी असंलग्न परराष्ट्र नीति अन्तर्गत संसारका 116वटा राष्ट्रले तपाईँलाई शान्ति क्षेत्र मानेका थिए। जतिखेर सम्प्रभुता अमेरिकालाई सोध्नु पर्दैन थियो, देशमा राजसंस्था थियो। अहिले तपाईँ सैन्य गठबन्धनमा किन जानु पर्यो? किन? अस्ति
नेपाललाई थ्रेट छ कि कतैबाट? पश्चिमा शक्तिबाट थ्रेट छ भनिन्छ नि त।
फातेमा सुमार आउँदाखेरि अमेरिकाका लागि तत्कालीन नेपाली राजदूत शङ्कर शर्मा भन्ने मान्छेले भन्यो यो आइपिएस भनेको त नेपालको लागि त भौतिक पूर्वाधार आर्थिक कुरा मात्रै हो भन्यो। बेलायतमा, जर्मनीमा, फ्रान्समा, युरोपियन युनियनमा एमसिसी आइपिएसको अभिन्न अङ्गको रूपमा छ भनेर भन्यो। टङ्क कार्की भन्ने मान्छे जो नेपाल चीनका लागि नेपाली पूर्व राजदूत हो, उसले भन्यो यो एमसिसी भनेको सैन्य गठबन्धन हो, असंलग्न परराष्ट्र नीतिको विरुद्ध छ, संविधानभन्दा माथि छ, यसले देशको हित गर्दैन र संशोधन गर्नु। यी दुईटा मध्ये तपाईँ कसलाई नेपाली देख्नुहुन्छ? अथवा नेपाली जनताले यी दुईटा मध्ये कसको कुरा पत्याउने? देश कहाँ पुगेछ हेर्नु भएन भने कमसेकम देशको परराष्ट्र विज्ञहरू, ती विज्ञले त एउटा कुरा भनिदियोस्, यो चिनिया हित विपरीत के अरे यो यति कारणले नेपालको पक्षमा छ अथवा यति कारणले अमेरिकाको पक्षमा छ अथवा यति कारणले चीनको विपक्ष, त्यो त भनिदियोस् भने नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता यी दुईवटा कूटनीतिक मान्छेहरू भन्नेको कथनलाई हेरेरै विभाजित भएन। यो अवस्थामा तपाईँ के आधा चीन आधा भारत गर्नुहुन्छ? होइन भने 116वटा राष्ट्रले शान्ति क्षेत्र नेपाल मानेको यो देश, संवैधानिक राज संस्था, अखण्ड नेपाल, हिन्दू राष्ट्र हुँदाखेरि अखण्ड रहेको देश अहिले एउटा गठबन्धनमा जानुपर्छ भनेर ल्याउने यिनै कुलङ्गारहरू होइनन्? यिनै बाह्र बुँदे समझदारीका पात्र प्रवृत्ति प्रणेता, पात्र प्रवृत्ति र ताबेदारहरू होइनन् यिनीहरू? त्यसकारणले गर्दा देशलाई असंलग्न परराष्ट्र नीति अन्तर्गत नै निर्वाह गर्नुपर्छ, होइन भने हामीले हाम्रो राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता मलाई लाग्छ अक्षुण्ण राख्न सक्दैनौँ। फेरि पनि दोहोऱ्याएर मैले भने, औपचारिक रूपमा सरकारले मेरो देशको सम्प्रभुता तेरो नियन्त्रणमा पुग्यो भनेर लेखिसक्यो, अब के चाहियो? त्यसैले यो लेखोट यस्ता कुलङ्गारहरूबाट देशले मुक्ति पाउनुपर्छ। मुक्ति पाउने भनेको यो राज्य प्रणालीको अन्त्य हुनुपर्छ।
साँच्चीकै पनि विश्व राजनीतिसँग जोडिएका नेपालका घटनाक्रममा केन्द्रित भएर बहसमा सहयोग गरिदिनु, समग्रमा राष्ट्रको समग्र कम्पोजिट पिक्चरलाई निहाल्ने प्रयास गरिदिनु भयो। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
अहिले हामीहरूले अब जस्तो हुन त यी दुईटा परियोजना जुन छन् यसको विषयमा पनि बोल्नुपर्ने धेरै कुराहरू छन्। नेपाली जनताको नाममा एमसिसीकै मान्छेहरूले यी योजनाहरू छानेका हुन्, दसैँ प्रमाणहरू छन्। तर सिधै हेर्दा यो विकास निर्माणको कुरा हो, यो विकास निर्माणको किन विरोध गरेको भन्ने ढङ्गका यस्ता मानिसहरू एमसिसीका पक्षधरहरूले यो कुरा भनिरहेका छन्। हाम्रो कुरा त्यति मात्रै होइन, विकास निर्माण पनि हामीले यो जुन पूर्वाधार निर्माणहरू जुन गर्दैछौँ यो हाम्रो आवश्यकता अनुसार हुनुपर्छ, हाम्रो चाहना अनुसार हुनुपर्छ, हाम्रो मुलुकको अर्थतन्त्रलाई बलियो बनाउने गरी र हाम्रो मुलुकको राजनीतिलाई स्थिर र सबल बनाउनको निम्ति हुनुपर्छ। त्यही दुईटा परियोजनामा पनि भन्ने थुप्रै कुराहरू छन्, तर हाम्रो ती परियोजना सम्बन्धी थुप्रै कुराहरूको सँगसँगै सबभन्दा ठुलो कुरा त के हो भने के को निम्ति यो दुईटा परियोजना राखेर यो एमसिसी भन्ने यो कर्पोरेसन नेपालमा थोपरिन खोज्दैछ। आदरणीय मित्रहरू, जस्तो भन्नुहोस् न, घरमा कहीँ तपाईँ जानुहोस्, कसैले तपाईँलाई चिया देला, कसैले कफी देला, कसैले दुधै पिलाइदेला, त्यसको त विरोध नगर्ला, रुचि अनुसार मान्छेले खाला। तर यदि त्यो चियामा, त्यो दुधमा, त्यो कफीमा विष मिलाइएको छ भने दुध खाने, चिया खाने, कफी खाने भनेर हल्ला गरिरहनु कुनै अर्थ छैन। कुरा के हो भने यो विकास निर्माणको कुरामा त्यस्ता विषहरू मिसाइएका छन्। त हाम्रो विरोध त विषको हो। म कसैले दुध हालेको चिया कफी दुध खान्न भनौँ भने उसले दुध खान्न भनेको होइन, चिया कफी खान्न भनेको होइन, विष खान्न भनेको। हाम्रो विरोध विकास निर्माण नहोस् भन्ने होइन, विकास निर्माण त होस्, तर विकास निर्माणको नाउँमा जुन विष मिलाउन खोजिँदैछ त्यो देशमा अस्थिरता ल्याउने, देशको स्वतन्त्रता सार्वभौमिक सत्तालाई खण्डित गर्ने, नेपाललाई अस्थिरतामा, अशान्तिमा, द्वन्द्वमा धकेल्ने जुन प्रयत्न भइरहेको छ विरोध त्यसको। त्यसकारण अहिले जुन तपाईँहरूलाई म भन्दैछु यो विकास निर्माणको कुरा हो, किन मान्दैनन् भनेर जो झुट कुराहरू जो प्रचार गरिरहेका छन् त्यसको कलाई खोल्नु, त्यसको भण्डाफोड गर्नु, वास्तविक सच्चाइलाई प्रकाश पार्नु आजको हाम्रो आवश्यकता हो। त्यसै कारण साँचो कुरा भन्नु त्यस्ता मान्छेहरूको विरोध गर्नु हो। मैले तपाईँलाई एउटा भने यी जसको मैले उल्लेख गर्दैछु।